प्रश्न राख्नुभयो। उम्मेदवारी दर्ता गर्नुको कारण र उद्देश्य के छ भन्दाखेरि नम्बर वानमा चाहिँ नि यो मैले नेपाल मातृभूमिको, यो नेपाल माता देवीको चाहिँ नि सहयोग गर्न चाहन्छु, एउटा रिजन। अर्को रिजन के छ भन्दाखेरि मैले आफ्नो जीवनमा मुक्ति र मोक्ष पनि चाहेको छु। त्यो मुक्ति र मोक्ष मैले जनताको सेवाबाट त्यो मुक्ति र मोक्ष खोजिराखेको छु। जब जनताको सेवा गर्छु, राष्ट्र सेवा गर्छु, त्यहाँदेखि मैले मुक्ति र मोक्ष खोजिराखेको छु। अनि अब हाम्रा चाहिँ देशका समस्याहरू, जनजीविकाका समस्याहरू त्यो पनि समाधान गर्ने छ होइन। र चौथो कारणमा चाहिँ नि मलाई कता कता मेरो भाग्य अथवा दैवी शक्तिले अथवा ईश्वरीय इच्छाले पनि मलाई प्रेरित गरेको हुनाले म यता आउन घचघचाएको हुनाले म आउन बाध्य भएँ। राजनीतिक क्षेत्रमा प्रवेश गर्न चाहेँ। त्यो खास उद्देश्य तिनै छन् भन्नु पऱ्यो। ओके, यो प्रतिस्पर्धा मैले कसरी गर्छु भन्दाखेरि अब उहाँहरूको प्रकट रूपमा एउटा दल देखिएको छ, विभिन्न नाम दल देखिएको छ। तर मलाई दर्शन प्राप्त भए अनुसार जब मेरो चुनावी मैदानमा मेरो उपस्थित हुन्छ, उहाँहरूको अनुपस्थिति चाहिँ उहाँ चाहिँ विलिन हुनुहुन्छ, हराउनुहुन्छ होला, मलाई त्यो लागिरहेको, त्यो विश्वास छ मलाई। उहाँहरू मेरो लागि त अहिले देखिन उहाँ ठुलो ठुलो देखिनु भएको छ, तर पछि वास्तवमा जब म त्यो फिल्डमा उभिन्छु उहाँहरू त गायब हुनुहुन्छ, हराउनुहुन्छ भन्ने मलाई लागेको छ। र चाहिँ नि उहाँहरू कुनै सदस्य लिएको मान्छे त दलप्रति वफादार हुनुहोला, तर जनता चाहिँ नि मप्रति आउँछन्। मेरो पनि दल छ, प्रकट रूपमा दल छैन त अप्रकट रूपमा म दल छ। सबै नेपाली जनताहरू, हाम्रो स्याङ्जाका 2 नम्बर क्षेत्रका बासिन्दाहरू, मतदाताहरू मेरो दलभित्र आबद्ध हुनुहुन्छ, उहाँहरू मेरो सदस्य हुनुहुन्छ, आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, त्यो भरोसा छ मलाई। I am fully confidence about it, that's why I am giving that means candidacy for this election. त्यो छ कुरा चाहिँ नि। मलाई उहाँहरूदेखि डरै लाग्दैन मलाई त, उहाँ त अहिले पछि त मेरो अगाडि त के न के हुनुहुन्छ भन्ने मलाई यस्तो आत्मविश्वास त्यति ठुलो छ मसँग।
धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयमा आफ्नो भनाइ राखिदिनु भएकोमा।
धन्यवाद हाम्रो पत्रकार महोदयहरूलाई। मेरो पनि सही सूचना, वास्तविक सूचनाहरू सम्प्रेषण गर्नुहोला जनताको सामु होइन, जनताको सामु सही वास्तविक तथ्यको सूचनाहरू सम्प्रेषण गरेर हजुरको भूमिका मेरो लागि एकदम महत्त्वपूर्ण हुन्छ, किन हजुर राज्यको चौथो अङ्ग पनि हो, मेरो लागि हेल्पर पनि हो। त्यसमा हजुरहरू मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई जसरी मतदाता महत्त्वपूर्ण हुन्छ त्यसरी नै यो पिरियडमा केही घडीमा चाहिँ नि पत्रकार महोदयहरू, सञ्चार माध्यमहरू चाहिँ नि मेरो लागि महत्त्वपूर्ण एउटा अङ्ग हो, शक्ति हो भन्ने कुरा मैले बुझेको छु, लिएको छु। त्यसमा हजुरले पनि त्यही अनुसार चाहिँ नि ग्रहण गरिदिइबक्सिनु होला भन्ने मेरो विनम्र अनुरोध, सादर अनुरोध हजुर पत्रकार महोदयहरूप्रति, सञ्चारका क्षेत्रका जगतहरूप्रति छ यो कुरा।